मास्टर दीक्षा।
दीक्षा अघि त मलाई भन्दै थियो कि तर त आएन फेरि।
ल एकछिन यहाँ फर्मुलाको बारेमा थोरै कुरा गरौँ न त।
हुन्छ सर।
हाम्रो यक्सको भ्यालु निकाल्ने दुईवटा फर्मुला हुने गर्छ, जसमा n number of year odd अथवा इभन के छ त्यसको आधारमा हाम्रो अलिकति यक्सको भ्यालु निकाल्ने तरिका फर्मुलाहरू फरक फरक हुनसक्छ। र अस्तिको प्रब्लम हुँदै हामीले यक्सको भ्यालु अड भएको बेला, सरी नम्बर अफ इयर एनको भ्यालु अड भएको बेला यक्सको भ्यालु निकाल्ने फर्मुलाहरू त हेरेको थियौँ। अब हामीले अर्को दोस्रो फर्मुला, जब एनको भ्यालु इभनमा हुन्छ अथवा जोड सङ्ख्यामा दिएको हुन्छ त्यस्तो बेला कसरी निकाल्ने भनेर हामी थोरै हेर्छौँ। त्यसमा हामीसँग बुक पक्कै छ होला, बुक छ भने बुकबाट पनि हामी हेर्न सक्छौँ। हामीसँग बुक छ भने नयाँ बुकको है पेज नम्बर 363 निकालौँ त, टाइम सिरिज एनालाइसिसको पेज नम्बर 363।
भयो।
यहाँनिर विभिन्न फर्मुलाहरू छन् जसमा अस्ति हामीले प्रयोग गरिसकेका फर्मुला पनि छन् र यहाँनिर अड र इभन भएको बेलाको दुइटै केस छ, जसमा अड भएतिर मैले गइनँ, अस्ति गरिसकेकै छौँ, इभन भएतिर जान्छु म।
लिस्ट
यदि एनको भ्यालु इभन भन्नाले हामीलाई दिएको विभिन्न वर्षहरूमध्ये विभिन्न समयहरूमध्ये जोरमा गन्ती हुन आउने, जस्तो चारवटा समय अथवा चारवटा वर्ष, छवटा वर्ष, आठवटा वर्ष, त्यस्तै 10वटा वर्षहरू वा त्यतिवटा समयहरू हामीलाई दिएको छ, त्यतिवटा उसमा छुट्याउन सकिने समय दिएको छ भने त्यसलाई एनको भ्यालु इभन भएको केस मान्न सक्छौँ। यस्तो बेला अडमा जस्तो सरल तरिकाले हामीले गर्न सक्दैनौँ र यसमा थोरै फरक तरिकाबाट हामीले यक्सको भ्यालु निकाल्नुपर्ने हुन्छ। र हामी स्क्रिनमा पनि देख्न सक्छौँ calculation of x when n is even भनेर लेखेको छ। यहाँनिर हामीले बुकबाट पनि हेर्न सक्छौँ। यसको मेन फर्मुला चाहिँ टी भन्नाले टाइम पिरियड भन्ने हुन्छ, गिभन टाइम पिरियड स्मल टीले जनाइन्छ, जसमा T minus arithmetic mean of two middle years. Arithmetic mean त हामीले एएम त बिर्सेको छैनौँ नि, अस्ति हामीले मेजर अफ सेन्ट्रल टेन्डेन्सी अनि मेजर अफ डिस्पर्सनमा मजाले गरेको छौँ। अरेथमेटिक मिन जसलाई एएम पनि भन्ने गरिन्छ र यसलाई मिन मात्रै भनेर पनि बुझ्ने गरिन्छ, जसलाई एभरेज पनि भन्ने गरिन्छ। यसमा T minus arithmetic mean of two middle years, अब यसमा एउटा मात्रै बिचको वर्ष मिडल इयर हुँदैन, यसमा यो इभन केसमा चाहिँ बिचमा पर्ने दुईवटा वर्षहरू हुन्छन् र त्यो दुईवटा वर्षहरूको पनि एभरेज निकालेर हामीले टाइम पिरियड टीबाट घटाउनु पर्ने हुन्छ, डिभाइड बाई 1/2 अथवा half interval of time period. अब यसमा पहिला एरिथमेटिकको कुरा गरौँ। Arithmetic mean of two middle years, जस्तो मानौँ हामीलाई चारवटा वर्षहरूको डाटा, कुनै पनि डाटा दिएको हुनसक्छ, जस्तो त्यो प्रोडक्सनको डाटा हुनसक्छ, प्रफिटको हुनसक्छ, लसको हुनसक्छ, सेल्सको डाटा हुनसक्छ वा यस्तै कुनै पनि प्रकारको डाटाहरू हामीलाई चारवटा वर्षहरूको दियो। अब हामीले चारवटा वर्षहरू एनको भ्यालु 4 दियो भने बिचको कुनै एउटा वर्ष त छुट्याउन सक्दैनौँ र बिचको वर्ष छुट्याउन नसक्दा हामीले त्यो बिचमा पर्ने दुईवटा वर्षहरूलाई लिनुपर्ने हुन्छ पहिला। जस्तो चारवटा वर्षहरू दिएको छ भने बिचमा पर्ने दुईवटा वर्ष भनेको दोस्रो र तेस्रो वर्ष, मानौँ वर्ष 1 2 3 4 गरेर 4 एनको भ्यालु 4 आउने दिएको छ भने हामीले बिचका दुईवटा वर्षहरू यानि कि दोस्रो र तेस्रो वर्षलाई लिने र त्यसको एभरेज निकाल्ने, एभरेज अथवा एरिथमेटिक मिन, त्यसलाई चाहिँ 2 + 3 भागा 2 गरेर हामीले एभरेज निकाल्नु पर्ने हुन्छ बिचको वर्षलाई, जसलाई arithmetic mean of two middle years भन्ने गर्छौँ। अनि त्यो एरिथमेटिक मिन यदि 4 वर्ष दिएको छ भने दोस्रो र तेस्रो वर्षको मिन, 6 वर्ष दियो भने तेस्रो र चौथो वर्षको इयरको मिन 3 + 4 भागा 2। त्यस्तै 8वटा वर्षहरू दियो भने चौथो र पाँचौँ वर्षको मिन निकाल्नु पर्ने हुन्छ 4 + 5 भागा 2 अथवा 2004 + 2005 भागा 2। त्यसरी नै 10 वर्ष दियो भने 2005 + 2000 6/2 अथवा 5 प्लस 6/2 यसरी हामीले इभन नम्बर दिएको बेला अरिथमेटिक मिन त्यसको बिचमा पर्ने दुईवटा वर्षहरूलाई जोडेर दुईले भाग गरेर निकाल्छौँ, जसलाई चाहिँ टीबाट घटाउनु पर्ने हुन्छ। अनि यहाँ तल हामी देख्दैछौँ हाफ अफ अथवा half into interval of time period। अब यसमा टाइम पिरियडको इन्टरभल भन्नाले सामान्यतः यो केस हामीले गर्नु पर्दैन, इन्टरभल राखिरहनु पर्दैन र राख्न पनि पाइन्छ। इन्टरभल भन्नाले एउटा समयदेखि दोस्रो समयसम्मको ग्याप कति छ त, त्यो बिचमा अन्तराल कति छ, त्यसलाई राख्नुपर्ने हुन्छ। जस्तो रेगुलर वर्षहरू दिएको बेला हामीलाई गाह्रो हुँदैन है। जस्तो रेगुलर वर्ष 2001, 2002, 2003, 2004 गर्दा यसरी नै हामीलाई रेगुलर वर्षहरूको डाटा दियो भने त्यसलाई हामीले केही गर्नु पर्दैन, किनकि बिचमा त्यस्तो अन्तराल हुँदैन, एकको मात्रै अन्तराल हुन्छ। जस्तो 2001 देखि 2002मा जाँदा एक वर्षको फरक हुन्छ, त्यो एकले हामीले तलबाट भाग गर्नु र नगर्नुको कुनै अर्थ रहँदैन, त्यही भएर हामीले त्यसलाई नराख्न सक्छौँ। यदि हाम्रो टाइम इन्टरभल जस्तो टाइम पिरियडमा एकभन्दा बढी वर्षको फरक छ, जस्तो 2001 देखि 2003, 2005 यसरी हाम्रो दुई वर्षको वा तिन तिन वर्षको फरक छ, ग्याप छ भने चाहिँ त्यो ग्यापलाई वा अन्तरलाई हामीले इन्टरभल अफ टाइम पिरियड भन्ने ठाउँमा राख्ने गर्छौँ, जुन हामी यहाँ स्क्रिनमा पनि देख्न सक्छौँ। र यसलाई चाहिँ हामीले इन्टरभल अफ टाइम पिरियड यदि रेगुलर वर्षहरू दिएको छ, हामीलाई लगातार विभिन्न वर्षहरू दिएको छ एकपछि अर्को वर्ष, जसमा बिचमा कुनै पनि एक वर्षभन्दा बढीको अन्तर आउँदैन भने चाहिँ त्यसमा इन्टरभल अफ टाइम पिरियड नराखे पनि हुन्छ। जब हामीलाई दिएको डाटामा एक वर्षभन्दा कमको वा एक वर्षसम्मको मात्रै अन्तराल आउँछ, टाइम पिरियड आउँछ भने नराख्ने, र त्यो डाटामा एक वर्षभन्दा बढीको अन्तर छ, ग्याप देखिन्छ भने चाहिँ हामीले इन्टरभल अफ टाइम पिरियडमा राख्नुपर्ने हुन्छ, जसलाई चाहिँ 1/2 ले मल्टिप्लाई गरेर राख्छौँ। यसलाई थोरै परिमार्जित फर्ममा हामीले दोस्रो यहाँनिर हेर्न सक्छौँ, x equal to 2 into small t minus arithmetic mean of two middle years, 2 ब्राकेटमा t minus arithmetic mean of two middle years divide by interval of time period। हामीले केही गरेको होइन, त्यही मासतिरकै पहिलो फर्मुलालाई नै थोरै परिष्कृत फर्ममा मोडिफाइड गरेर राखेको। यहाँनिर हामीले ध्यान दिएर हेऱ्यौँ भने तिन स्टेप पाउँछौँ यहाँनिर। एउटा t minus arithmetic mean of two middle years पहिलो स्टेप, पहिलो तला भयो। त्यस पछाडि 1 divide by 2 interval of time period छ, जसमा 1 into interval of time period भनेको इन्टरभल अफ टाइम पिरियड त्यो दोस्रो तला र डिभाइड बाई 2 छ, त्यो चाहिँ तेस्रो तला। तिन स्टेप हुन्छ भने हामीले त्यसलाई फेरि डिभाइड बाई 1 गरेर तेस्रो र चौथो स्टेपलाई फेरि उल्ट्याएर हामीले गर्न सक्छौँ। यसलाई हामीले डाइरेक्ट गऱ्यौँ, जसमा 2 माथि मल्टिप्लाई हुन आयो र बाँकी रहेको तलको इन्टरभल अफ टाइम पिरियड 3 छ। र यसमा चाहिँ सामान्यतया हामीले गर्ने यति पनि गर्नु पर्दैन, यो अझै योभन्दा तल्लो स्टेपको हामीले फर्मुला हेर्न सक्छौँ। X equal to 2 minus t minus mean of two middle year। हामीले एरिथमेटिक मिनलाई एएमलाई मिन मात्रै भनेर पनि बुझ्न सक्छौँ। यसमा 2 minus t minus mean of two middle years भनेर हामीले फर्मुलामा अथवा प्रब्लममा यति मात्रै गर्न सक्छौँ। हामीले यो रेड मार्क गरेको देख्न सक्छौँ। यो रेड मार्क गरेको एरियालाई मात्रै हामीले एक्जाम दिई अथवा हामीले प्रब्लम सल्भ गर्दाखेरि यसलाई मात्रै प्रयोग गर्न सक्छौँ, किनकि सामान्यतया हामीलाई दिने प्रब्लमहरूमा टाइम पिरियडको इन्टरभल अथवा इन्टरभल अफ टाइम पिरियड भनेको 1 इयर मात्रै हुन्छ र कुनै पनि भ्यालुलाई 1ले भाग गर्नु र नगरिकन राख्नुमा कुनै अन्तर आउँदैन। यदि हाम्रो टाइम पिरियडको इन्टरभल अन्तराल एकभन्दा बढी वर्ष आउँछ भने चाहिँ त्यसले प्रत्यक्ष प्रभाव पार्ने हुन्छ र त्यसलाई चाहिँ हामीले इन्टरभल अफ टाइम पिरियड यो माथिल्लो फर्मुला प्रयोग गर्नुपर्ने हुन्छ। र हामीले यसबाट दुईटा मुख्य कुरा बुझ्नुपर्ने हुन्छ यो फर्मुलामा। एउटा, यदि हामीलाई दिएको तथ्याङ्कमा लगातार वर्षहरू दिएको छ र ती वर्षहरूको एक आपसको फरक एक वर्षभन्दा बढी छैन, बढीमा एक वर्ष वा सोभन्दा कम छ भने अथवा एक वर्षसम्मको मात्रै फरक छ भने त्यसमा इन्टरभल अफ टाइम पिरियड नराख्दा पनि भयो। यदि हामीलाई दिएको विभिन्न वर्षहरूमध्ये त्यो बिच र लगातारका वर्षहरू छैनन्, बिचमा त्यो काहीँ काहीँ ग्याप छ वा त्यो ग्याप चाहिँ एक वर्षभन्दा बढीको छ, बढी समय अवधिको छ भने त्यस्तो बेला हामीले यो पहिलो रेड मार्क गरेको फर्मुला प्रयोग गर्नुपर्ने हुन्छ, जसमा चाहिँ इन्टरभल अफ टाइम पिरियड पनि राख्नुपर्ने हुन्छ। र त्यसलाई इन्टरभल अफ टाइम पिरियड कसरी छुट्याउने भने यदि इन्टरभल अफ टाइम पिरियड दुईवटा वर्षहरू वा दुईभन्दा बढी वर्षहरूको बिचमा, जस्तो पहिलोदेखि दोस्रो वर्षमा 2 वर्षको फरक छ भने त्यहाँनिर interval of time period 2 राख्नुपर्ने हुन्छ। त्यस्तै दोस्रोदेखि तेस्रो वर्षमा 3 को फरक छ भने त्यहाँनिर interval of time period 3 राख्नुपर्ने हुन्छ। यसरी हामीले प्रत्येक उसमा टाइम पिरियडको इन्टरभल हेर्ने, कति छ अन्तराल, एक आपसमा अन्तर कति छ हेर्ने। त्यो एक वर्षसम्म छ भने टेन्सन नलिने, हामीले दोस्रो रेडमा गरेको फर्मुला प्रयोग गर्ने। एक वर्षभन्दा बढी छ भने चाहिँ पहिलो रेडमा गरेको फर्मुला प्रयोग गर्नुपर्ने हुन्छ। र यो चाहिँ अड केसमा हो, जसमा हामीले यक्सको भ्यालु पत्ता लगाउनको लागि विशेष गरेर 2 into T minus arithmetic mean of two middle year divide by interval of time period. र यसैलाई यदि लगातार वर्षहरू दिएको छ र त्यहाँनिर टाइम पिरियड 1 इयरसम्मको मात्रै छ त्यो इन्टरभल अफ टाइम पिरियड भने यसमा चाहिँ x equal to 2 into T minus mean of two middle years गरेर राख्न सक्छौँ। र हामीले एनको भ्यालु इभन दिएको बेला यसरी नै गर्न सक्छौँ र अड दिएको बेला त हामीले अस्ति सल्भ पनि गरिसकेको छौँ, त्यसमा खासै प्रब्लम नहोला। र फेरि एकपटक भनौँ, अड दिएको बेला त हामीले दिएको वर्षहरूमध्ये बिचको वर्ष स्पष्ट छुट्याउन सक्छौँ। जस्तो हामीलाई अड नम्बर अफ इयर एनको भ्यालु अड आउनु भनेको कि त त्यो दिएको विभिन्न समयमध्ये त्यसको सङ्ख्या भनेको 3 हुनु पर्यो, एनको भ्यालु 3 अथवा एनको भ्यालु 5, 7, 9, 11 यसरी नै एनको भ्यालु अड आउने गरी दिनु पर्यो। त्यसमा चाहिँ त्यो दिएको वर्षहरूमध्ये बिचको कुनै एउटा वर्ष हामीले सहजै सरलै छुट्याउन सक्छौँ र त्यही वर्षलाई हामीले मिडल इयरको रूपमा टी माइनस मिडल इयर गरेर यक्सको भ्यालु निकाल्न सक्छौँ अड केसमा। र इभन केसमा हामीले यहाँ यो फर्मुलामा जसरी नै जुन हामी स्क्रिनमा पनि देख्न सक्छौँ यसरी नै गर्न सक्छौँ। यसमा फर्मुलामा कसैलाई कन्फ्युजन छ भने भनौँ त, केही छ?
छैन सर।
त्यसो भने के गर्ने, यो प्रब्लमतिर पनि छिरौँ कि हामी यति मात्रै गरौँ आज?
आज यति नै गर्नु सर, थोरै जानु सर।